हाई गाइस, दर्शन अनि नमस्ते सबैमा मेरो तर्फबाट। हजुरहरूको माझमा फेरि पनि मैले अर्को नयाँ भ्लग लिएर आइसकेको छु, नयाँ युट्युब च्यानल। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। मेरो युट्युबमा गएर चाहिँ युट्युबको च्यानल नाम चाहिँ दुबैइ भ्लग भनेर छ, तर सर्च गर्नुभयो भने @DubaiAnil भनेर सर्च गर्नुभयो भने मेरो च्यानल भेटिन्छ युट्युबमा, होइन। सबैलाई फेरि पनि स्वागत गर्न चाहेँ। र आज म मेट्रोको युज गर्दैछु, मेट्रो आइसकेको छ है। म आज यो मेट्रो युज गरेर आज मेट्रोभित्र गएँ। आज म मेट्रो युज गरेर दुबैइ ट्रेड सेन्टर फ्युचर म्युजियममा जाँदैछु है त। ट्रेड सेन्टर फ्युचर म्युजियममा जाँदैछु। र हजुरहरूले यो ट्रेड सेन्टर फ्युचर म्युजियममा चाहिँ के के हुन्छ त, त्यहाँभित्र के छ, कस्तो छ, बाहिर कस्तो छ होइन, त्यहाँनिर चाहिँ सबै कुराहरू त्यहाँनिर उपलब्ध भएको चिजहरू सबै सुरुदेखि एन्डसम्म म हजुरहरूलाई देखाउँछु होइन। त्यहाँ मैले सुनेको छु कि त्यहाँ इलेक्ट्रिक रोबोटहरू पनि छ अरे भन्ने सुनेको छु होइन। म आज पहिलोचोटि जाँदैछु होइन। म आज एक्लै छैन, म आज मेरो वाइफको साथमा छु। मेरो वाइफ पनि सँगै हुनुहुन्छ है। मेट्रोभित्र छु म, राम्रोसँग हेर्नुहोला। म अहिले म्युजियमको जो भित्र छिर्ने जुन इन्ट्रान्स हुन्छ नि, त्यहाँनिर चाहिँ पुगेँ। अब यहाँबाट चाहिँ म भित्र तलतिर म्युजियमतर्फ जाने जङ्सनमा चाहिँ छु होइन। राम्रोसँग हेर्नुहोला, यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला है। म भित्र के के चिजहरू चाहिँ उपलब्ध छ, त्यहाँको सिस्टम के छ, सबै कुराहरू त्यहाँ देखाउन गइरहेको छु, हजुरहरूलाई देखाउँदैछु। त्यही भएर आज मेरो वाइफलाई चाहिँ खासै यस्तो कुराहरूमा इन्ट्रेस्ट लाग्दैन होइन। म अब यहाँबाट तल गएँ, तल गएर बाहिरको भ्यू हो यो। बाहिर यस्तो छ। यहाँनिर चाहिँ धेरै पब्लिकहरू आउनुहुन्छ, धेरै पब्लिकहरू धेरै ठाउँबाट, धेरै देशबाट चाहिँ जो पनि दुबैइ आएपछि यो ठाउँमा अवश्य पुग्नुहुन्छ है। धेरै पब्लिकहरू हुनुहुन्छ। अब यो बाहिर त देख्नु भएन पब्लिक घामको गर्मीको, यहाँको गर्मीको कारणले गर्दाखेरि त्यति धेरै त हुनुहुन्न, तैपनि सीमित मात्रामा पिक्चरहरू लिनको लागि सबैजना हुनुहुन्छ। र राम्रोसँग हेर्नुहोला साथीहरू। यो साइडमा देखिरहेको छ यो दुईटा टावर, यो दुईटा टावर एमिरेट्स टावर होटल हो। यहाँनिर यो फ्युचर म्युजियमको नजिकै होटल पनि छ। यो अहिले देखिरहेको यो ब्रिज छ, यो ब्रिजबाटै हामी इन्टर गरेर चाहिँ भित्र आएको हो होइन। ओ तलबाट यो भित्र देखिरहेको छ, तलबाट चाहिँ तल भित्र छिर्ने ठाउँ छ, त्यहाँ पनि म जाँदैछु, हजुरहरूलाई वेट गर्नुहोस्। सबैजना भिजिटरहरू आउने, फोटो खिच्ने, यहाँनिर चाहिँ आफ्नो पिक्चरहरू निकाल्ने। अब म इन्टर गएँ है भित्र, म भित्र छिरेँ, भित्र गएँ। भित्र चाहिँ धेरै कुराहरूको फेसिलिटी छ, धेरै चिजहरूको फेसिलिटी छ कि त्यहाँनिर सबै खानेकुराहरूदेखि लिएर पानीहरूदेखि लिएर रेस्टुरेन्टहरूदेखि लिएर सबै कुराहरू अभाइलेबल छ। यहाँ देखिराख्नु भएको छ साइडमा होटेलहरू, रेस्टुरेन्टहरू छ। र यो अहिले मैले देखाइरहेको दृश्य छ, यो ग्राउन्ड फ्लोरको हो। यहाँनिर योभन्दा माथिल्लो फ्लोर पनि छ होइन। योभन्दा माथिल्लो फ्लोरमा चाहिँ यो लिफ्ट आइरहेको छ नि, यो यहाँबाट चाहिँ यो चाहिँ फ्री छैन, यहाँ चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ। कतिपय भिजिटरहरू टिकट काटेर माथिसम्म गएर हेर्नुहुन्छ होइन। म चाहिँ यहाँ तल छु अहिले जस्ट। यो तलको ग्राउन्ड फ्लोरको भ्यू हो जति पनि देख्नु भएको छ। र हामी हस्बेन्ड वाइफ थियौँ, अमेरिका आले हुनुहुन्छ उहाँ। मैले यो बेला चाहिँ क्यामेरा मैले साथीलाई समाउन दिएर हाम्रो पनि भिडियो बनाइदिनु न यहाँ फ्युचर म्युजियममा आएको बेलामा भनेर चाहिँ हाम्रो तस्बिर पनि निकालेका छौँ। एउटा म हो, एउटा उहाँ मेरो वाइफ हुनुहुन्छ। र उहाँलाई आज खासै आउन मन थिएन, मैले जबरजस्ती लिएर गएको। ल हेर्नुहोस्, यो माथि यो इलेक्ट्रिक डल्फिन हो, फ्लाइ गरिरहेको छ, उडिरहेको छ। हेर्नु माथि इलेक्ट्रिक रोबोट पनि छ, इलेक्ट्रिक रोबोट पनि हिँडिरहेको दृश्य देखिरहनु भएको छ हजुरहरूले है। धेरै चिजहरू छ यहाँनिर। यो भिडियो स्किप नगरिकन हेर्नुभयो भने सबै कुराहरू देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अब गइसक्नु भएको त्यो ठाउँमा भिजिट गरिसक्नु भएको भए त अब थाहा भइहाल्यो, नजानु हुनेले पनि राम्रोसँग हेर्नुहोस्।
धेरै पब्लिकहरू हुनुहुन्छ यहाँनिर, धेरै भिजिटरहरू हुनुहुन्छ। यो चाहिँ इलेक्ट्रिक डग, यसलाई चाहिँ इलेक्ट्रिक, मलाई जहाँसम्म लाग्छ इलेक्ट्रिक डग भन्छन् यसलाई होइन। सबैजना मैले यसको पनि भिडियो लिएको छु, हेर्नुहोस् साथीहरू, इलेक्ट्रिक डग हो। यस्तै यस्तै गरी धेरै चिजहरू अभाइलेबल छ यहाँनिर, धेरै चिजहरू उपलब्ध छ। हेर्नु डल्फिन। और मैं क्या बोलता हूँ, ये वीडियो मेरा दोस्तों लोग जो हिंदी भाषा जो जानते हैं ना, उनके लिए भी है। ये आप लोग सोच रहे होंगे कि ये नेपाली भाषा में बोल रहा है, क्या बोल रहा है, मेरे को समझ में नहीं आ रहा है, ऐसा आपको लगता होगा। मैं कुछ नहीं बोल रहा हूँ इसमें, खालि दुबई ट्रेड सेंटर फ्युचर म्युजियम का बारे में तो थोड़ा दिखा रहा हूँ, अंदर से बाहर से। मेरा दोस्त लोग, मेरा फॉलोअर्स सब बहुत है, इंडिया से, नेपाल से, पाकिस्तान से, बांग्लादेश से, सब लोग के लिए है ये, ठीक है। मैं हिंदी में मैं अपना भाषा में, मेरा नेपाली भाषा में मैं यही बोल रहा हूँ, यही एक्सप्लेन कर रहा हूँ कि ये ट्रेड सेंटर फ्युचर म्युजियम का अंदर ऐसा है, बाहर ऐसा है। अंदर देखो ये डॉल्फिन दिख रहा है, इधर इलेक्ट्रिक का रोबोट है, इलेक्ट्रिक डॉग है बोल के सब दिखा रहा हूँ, एक्सप्लेन कर रहा हूँ। प्लीज़ सब लोग, आप लोग के लिए भी, हाँ, इंडियन दोस्तों, सब भाई बहनों, सब लोग के लिए, और सब लोग के लिए, हिंदी वाले लोग के लिए भी, हाँ। र हाम्रो साथीहरूलाई म के भन्न चाहन्छु भने, यो भिडियो हेरिसकेपछि हजुरहरूलाई मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गरिदिनु होला। हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूको एकदम ठुलो ठुलो मन छ, ठुलो दिल हुन्छ। त्यसै कारणले म विश्वास छु, मलाई चाहिँ आश छ कि हजुरहरूले माया गरिदिनुहुन्छ, लाइक, सब्सक्राइब, सेयर गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। यो साइडमा, राइट साइडमा देखिरहनु भएको छ, यो दाहिनेपट्टि साइडमा यो चाहिँ रेस्टुरेन्ट हो है। यहाँ चाहिँ रेस्टुरेन्ट छ, माथि डल्फिन फ्लाइ गरिरहेको, उडिरहेको छ। अब लास्ट म चाहिँ यतापट्टि अर्कोपट्टि साइडमा निक्लेँ है, अर्कोपट्टि साइडमा शेख जायद रोड साइडपट्टि निक्लेँ। अहिले मैले पछाडिबाट भिडियो लिएको थिएँ, यो चाहिँ लास्ट हो है। सबैजना दाजुभाइ दिदीबहिनी, जति पनि दाजुभाइ दिदीबहिनीहरूले जुन जुन ठाउँबाट भिडियो हेर्नुभएको भए पनि धेरै धेरै धन्यवाद। र मन पर्यो भने, यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।